Hello guys, welcome back to my channel. If you guys are new here in my channel, then don't forget to like, share and subscribe. And I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ एकदम सन्चै छु साथीहरू। र आज हामीहरू चाहिँ स्याटरडेको दिन हामी आउटिङ जानु लागेको अनि हामीहरू चाहिँ चारजना भएर जानु लागेको। अनि मेरो साथमा हुनुहुन्छ बजै, बुढी बजै अनि दाई अनि दिदी। हामीहरू चाहिँ आज कहाँ जाँदैछौँ, कहाँ के गर्न जाँदैछौँ, त्यो चाहिँ अहिलेको भिडियोमा देखाउनेछु। So guys, stay tuned.
मैले भन्छ आइ, हामी त आइपुग्यो भनेर तर घुमाएर आउने।
अनि यो चाहिँ एमएच हस्पिटल हो साथीहरू, यहाँको है यो चाहिँ।
हजुर आमा।
र साथीहरू, म आज तपाईँलाई इन्फेन्ट्री म्युजियमतिर लिएर जाँदैछु। यो म्युजियम चाहिँ इन्डियाको फर्स्ट म्युजियमको रूपमा इस्टाब्लिस भएको थियो है त। ल अब हामीहरू चाहिँ भित्र जाउँ है त। हामीहरू चाहिँ टिकट सिकट काट्यौँ अनि टिकट काटेर भित्र एन्ट्री गर्दैछौँ। अनि टिकट चाहिँ यदि हजुरसँग डिपेन्डेन्ट कार्ड यानि कि हजुर इन्डियन आर्मीको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने टिकट चाहिँ 20 रुपिस पर पर्सन र त्यसै गरी सिभिल हुनुहुन्छ भने पर पर्सन चाहिँ 50 लाग्छ है त साथीहरू।
फुलहरू हेर्नु कति राम्रो राम्रो। सो गाइज, हामीहरू चाहिँ आइसक्यो। अनि यी लालुपाते हेर्नु त कति राम्रो राम्रो फुलहरू हो। राम्रो छ। बजैले पनि हेर्दै हुनुहुन्छ। हेर्नु कस्तो राम्रो छ यो जग्गा चाहिँ, मलाई पनि एकदम मन पर्यो है। फर्स्ट टाइम हो मेरो चाहिँ यहाँ आएको। हामीहरू चाहिँ आउने मौकै पर्थेन कि, खालि बाहिर बाहिर मात्रै हिँड्थ्यो। अनि आज चाहिँ जसरी नि जाम भनेर अनि आज आएको। कस्तो राम्रो छ यहाँको, हेर्नु न, यस्तो दामी छ जे होस्। सो साथीहरू, हामी अहिले यहाँ आइसकेको। हेलो दिदी, welcome to my vlog. Hello दाई। यो साथीहरू दामी छ है यहाँको ऊहरू। सो I suggest you कि सबैजना आउनु होला, एकचोटि भिजिट गर्नु होला। यहाँ आउँदा चाहिँ राम्रो छ यो ठाउँ, यो पार्क छ। यो चाहिँ पहिलाको वार टाइमको हिस्ट्रीहरू।
लुकेर बसेको छ लुपुक्क।
यहाँ चाहिँ बजैले त्यो पहिलाको ऊहरू पिरियड टाइमको यो ऊ हेर्दै यसको गर्दै हुनुहुन्छ। ल जाऊँ अब भित्र है, भित्र जाऊँ अब। यो चाहिँ काउन्टर।
यो एन्ट्रान्स हलमा चाहिँ सबै रेजिमेन्टको फ्ल्याग राखिएको छ। अनि यहाँ चाहिँ जस्तै 8 GR, 5 GR, 1 GR, 4 GR, 9 GR, 11 GR गरेर अरू मधेसी पल्टनहरूको पनि फ्ल्याग राखेको छ है साथीहरू यहाँ चाहिँ।
कर्नर रहेछ यो चाहिँ।
This place tells the brave history of Indian soldier from ancient time to modern wars. As you guys enter into this museum, you can feel the pride and respect for our soldiers.
यहाँ चाहिँ धेरै हल्ला गर्न पाइन्न, अनि त्यही भएर हामीहरू चाहिँ बिस्तारै बोल्दैछौँ, किनभने यो म्युजियम हो नि त। अनि यहाँनिर इन्डो पाक, द कारगिलको वार, कारगिलमा भएको सबै यो सबै यहाँ चाहिँ ओल्ड एन्सियन्ट टाइमहरूको सबै रेकर्डहरू गरेर राखेको रहेछ साथीहरू।
अनि हामीहरू चाहिँ यहाँ हेर्दै सबै चाहिँ स्याटरडे, त्यही भएर स्कुल स्टुडेन्टहरू पनि यहाँ घुम्न आएको छ। अनि यो चाहिँ यहाँ चाहिँ period from 1747 to 1756को जे पनि उहरू भएको थियो नि, त्यसको चाहिँ रेकर्डहरू रहेछ यो ब्रिटिसहरूको पालाको। यो साथीहरू, यो चाहिँ पहिलाको 1765 to 1772को जति पनि यो वारहरू चलिरहेको थियो नि अङ्ग्रेजहरूसँग, ब्रिटिसहरूसँग, हो त्यो त्यसको डिस्क्रिप्सन दिइरहेको छ। अनि यो चाहिँ म्यापहरू यिनीहरूले कसरी उ गर्यो, यो सबै आर्टिलरीहरू यो उहरू गरेर गरेको छ। जे होस्, मलाई चाहिँ यहाँको उहरू चाहिँ सबै हिस्ट्रीहरू देखाइरहेको छ। अनि पहिलाको रेकर्डहरू जे पनि जस्तो थियो सबै पहिला एन्सियन्ट पिरियडको टाइममा त्यो सबै देखाएको छ। अनि मलाई चाहिँ सबै कुराहरू राम्रो लाग्यो। त्यही पनि म त्यति त बुझ्दैन यहाँको, मतलब लाउरेहरूको त्यति उता आउँदैन। त्यही पनि जे होस्, सबै कुरा हेर्दा, एनालाइसिस गर्दा सबै राम्रो लाग्यो।
यो बेलामा चाहिँ ब्रिटिसहरूले इन्डियामा रुल गरेको थियो। जस्तै उनीहरूले आफ्नो पावर कन्ट्रोल र डिभिजनहरू छुट्याएर रुल गर्थ्यो र मानिसहरूले केही पनि उनीहरूको खिलाफ बोल्न पाउँथेन र यदि केही कानुनी रूपमा केही गएको थियो भने उनीहरूले चाहिँ उनीहरूलाई एकदम मतलब नराम्रो सजाय दिने अनि मान्छेहरूले पनि आफ्नो आवाजहरू राख्न नपाउने त्यस्तो गर्थ्यो। ब्याटल अफ सारागढी 1897। यो वार चाहिँ हाम्रो सेप्टेम्बर 12 तारिकमा भएको थियो। अनि यो वार चाहिँ को को बिच भएको थियो भन्दाखेरि हाम्रो British Indian Army 21 Sikh soldier of 36 Regiment र हजारौँ अफगान ट्राइबल बिच हाम्रो यो वार चलिरहेको थियो। अनि यो चाहिँ सारागढी पोस्टमा भएको थियो है त।
साथीहरू, आज हामीहरू चाहिँ मतलब घुम्न त आइयो यहाँ म्युजियम। यहाँ चाहिँ पहिलाको सबै First World War, Second World War र फौजहरू कसरी ब्रिटिसहरूसँग लडेर पहिलाको पालोमा के कस्तो रुल थियो भनेर सबै उहरू यहाँ चाहिँ रेकर्डहरू रहेछ। अनि मलाई चाहिँ त्यति के अरे फौजहरूको बारेमा मलाई त्यति नलेज त छैन, त्यही पनि मैले हजुरहरूलाई देखाउँदैछु। यदि हजुरहरूलाई यदि थाहा छ भने तपाईँले मेरो भिडियो मार्फतबाट पनि तपाईँले पढ्न र जान्न सक्नुहुन्छ है साथीहरू। मलाई चाहिँ त्यति आउँदैन। सो त्यही पनि आज हामीहरू चाहिँ यसरी आएको छौँ घुम्न। हेर्नुहोस् न, पहिला पहिलाको पालाको कस्तो के कस्तो थियो, मुखहरू कुन कुन के के भयो, शहीदहरू सबैको नामहरू दिएको छ। ऊ चाहिँ राइफलम्यान कुलवीर थापा, सेकेन्ड थर्डको Gorkha Rifle of Second Battalion of Third Queen Alexandra Own Gorkha Rifles। उहाँ चाहिँ 1888 to 1956को रहेछ। अनि त्यसपछि उहाँ चाहिँ कुलवीर थापा है, पहिला जो पहिलाको शहीद हुनुभएको थियो। उहाँ पनि गोर्खा, हाम्रै गोर्खा राइफलको हुनुहुँदैछ। अनि उहाँको नाम रहेको छ राइफलम्यान कर्णबहादुर राणा, सेकेन्ड थर्ड गोर्खा राइफल अनि Second Battalion of Third Queen Alexandra Own Gorkha Rifles, 1898 to 1973। उहाँको पनि स्ट्याचु पनि यहाँ राखेको रहेछ। अब म यतातिर अर्कोमा जाँदैछु। यहाँ चाहिँ सबै उहरूको यो ऱ्याङ्क अनुसारको उहरू राखेको छ, जस्तै हनरी क्याप्टेन, हनरी लेफ्टिनेन्ट अनि सुबेदार मेजर अनि सुबेदारको के के कस्तो ब्याज, मतलब यानि कि रिबन के कस्तो छ भनेर यहाँ सबै त्यसको बारेमा डिस्क्रिप्सन दिएको छ। अनि हाम्रो यो चाहिँ वारमा, यो वार चाहिँ जित्दाको, यहाँ जितेको पालाको रेकर्ड छ। The war is won भनेर यहाँ यसको टाइटल रहेको छ। सबै फौजहरूको बारेमा चाहिँ हामी चाहिँ फौजीहरूकै उमा आएको हो। अनि त्यही भएर मैले चाहिँ तपाईँहरूलाई सबैलाई यहाँ लाहुरेहरूको पालोको पहिलाको ऊहरू देखाउँदैछु। अनि यो चाहिँ हाम्रो अशोका स्तम्भ।
आफू चाहिँ 1971 इन्डो पाकिस्तान वारतर्फ लागौँ है त। यो वार चाहिँ डिसेम्बर 97मा भएको थियो। अनि यो वार चाहिँ कुन कुन कन्ट्री बिच भएको थियो भन्दाखेरि इन्डिया र पाकिस्तानको बिच लडाइँ भएको थियो। अनि यो चाहिँ 13 दिनसम्म चलेको थियो है साथीहरू।
अनि म चाहिँ अब आसाम राइफलको उमा यहाँ चाहिँ आसाम राइफलको रेकर्डहरू छ। अनि यो चाहिँ ओपी मेगा रोड सियाचनको ऊ हो, बरफमा पर्दा अनि कस्तो के लगाउँछ भनेर देखाएको छ। अनि यो चाहिँ के अरे बरफमा लगाउने कपडा देखाएको छ यहाँ चाहिँ। अनि बुटहरू पनि देखाएको छ। अनि स्लिपिङ ब्याग, अनि यो चाहिँ बरफमा हिँड्ने गाडी पनि यहाँ देखाएको छ साथीहरू। तर कतिपय फौजी मेरो जो पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँ चाहिँ अभियसली उहाँहरूलाई चाहिँ थाहा नै छ, जो अझै पनि फौजीमा इनरोल हुनुहुन्छ। हेर्नु न यो चाहिँ मेडलहरू। अनि जो पनि मैले यो परमवीर चक्र अफ विनर देखाएको छु नि, यो चाहिँ उहाँहरूले के अरे पहिलाको पालामा जसले पनि आँधी तुफान हावाहुरीसँग लडेर विनर भएर जितेको उहाँहरूले पाउनुभएको अवार्ड है यो चाहिँ। अनि यहाँ चाहिँ डिस्क्रिप्सन दिइरहेको छ उहाँहरूको पालोमा। अनि उहाँहरू चाहिँ के अरे नेसनल, मतलब नेसनल हिरो भने नि भयो। एन्ट्री भनेर लेखेको छ। यहाँ पनि देखाएको छ के कस्तो को के भनेर। साथीहरू, मैले चाहिँ यहाँ म्युजियममा आएर धेरै कुराहरू हल्का हल्का भए पनि सिकेँ के कस्तो थियो पहिलाको पालोमा भनेर। साथीहरू, यो चाहिँ सबै पल्टनहरूको फ्ल्याग अनि लोगो हो। अनि हाम्रो यहाँ माथि माथि पनि राखेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट फ्लोर पनि छ। फर्स्ट फ्लोर यो चाहिँ फर्स्ट हो। अनि 5 GR, 8 GR अनि 11 GR गर्दै यो सबै पल्टनहरू रहेको छ यहाँ चाहिँ। साथीहरू, हामीहरू चाहिँ सबै म्युजियमहरू सबै घुमेर भ्याएर अब हामीहरू चाहिँ बाहिर निस्केको। अनि अब चाहिँ हामी बाहिर निस्केको। अनि हजुर कस्तो लाग्यो र दिदी आजको त्यो भित्रको?
राम्रो लाग्यो।
हामी चाहिँ घुमेर निस्केको बाहिर। राम्रो लाग्यो
त्यहाँ त घर सबै।
उतातिर गएन हामी।
हेरौँ अब।
यति हेर न, फेरि फर्किँदा।
कति मजा हो। हरेक फुल।
तर राम्रो रहेछ है।
लाग्यो बुढी।
राम्रो लाग्यो मलाई त।
फुलगाएर।
आउने आउने भन्दा भन्दा नि है आइहाल्यो बल्ल, आज बल्ल मौका मिल्यो।
प्लान नबनाइ अचानक दिनु भने यस्तो गर्ने भन्दा यस्तो जाम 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 भयो नि।
यहाँ त इमिलीको रुख पनि रहेछ त।
आइहाल्यो। होइन, अब यता मात्रै
ऊ पनि कमलको फुल पनि नफुले रहेछ, लोटस त।
बेला छैन नि।
अनि बाजेको पनि देख्नु भएन, बाजेको पालामा लडेको के कस्तो भयो त्यो भनेर?
देखाएको थियो।
ए, राम्रो लाग्यो त्यसो भए।
अब के हेर्ने त्यस्तै हो।
देख्नु भयो नि त्यो बम गोला बारुद।
अब गोला बारुद त अब के भन्ने, राइफलहरू दिएको देखाएको थियो। अनि हामी त अब आफ्नो क्वार्टरमा बस्ने हो। बत्ती पनि बाल्नु दिएन हामीलाई नि।
हो, त्यो पालामा लडाइँको पालामा? ए।
72 सालको, 71-72 सालको लडाइँमा के बत्ती पनि भित्र सानो धिब्री बालेर बस्नु पऱ्यो।
बज्यैले चाहिँ बाजेहरूले पनि लडाइँको पालाको भनेर बताउँदै हुनुहुन्छ मलाई, कस्तो ऊ भएको भनेर, त्यो बेलाको पालाको कन्डिसन र कस्तो थियो के भनेर।
फेरि मत्तामत्ती पर्ने बेला त हाम्रो 9 दिनसम्म चिठी।
यो हो साथीहरू म्युजियम, हेर्नु त कस्तो ठुलो छ।
आज शनिबार भएर होला सबैजना सबै बच्चा बच्चीहरूलाई लिएर घुम्न आएको छ। अब हामीहरू यहाँबाट निस्केको।
टोक्रो टोक्रो त्यसलाई
ल, अब हामीहरू चाहिँ फर्केको यहाँबाट।
ट्याप्प जोड्न टाल्ने।